धरान 15 को सुनिल खालिङ राईले खानेपानीको लागि 10,000 हामीलाई दिनुभएको छ। यो चाहिँ हाम्रो के अरे निमा भाइबाट चाहिँ हामीले यहाँसम्म आइपुग्यो र यो चाहिँ हाम्रो म निमा भाइलाई दिन चाहेँ र यो उहाँलाई दिन चाहेँ।
रिसिभ गरेर पैसा पनि दिनु परेन फेरि।
हजुर ल यो तपाईँलाई धन्यवाद।
यो 10,000 रुपियाँ गर्नु।
हजुर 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 10,000 हजुर। यो चाहिँ स्वयं हाम्रो निमा पङ्चुवा भाइ र रिङ्ने लामा उहाँको धर्मपत्नी हुनुहुन्छ।
रिनेन लामा मेरो श्रीमतीको नाम।
उहाँले चाहिँ पैसा कमाउने उहाँ हो। हाम्रो भाइ त निमा त कुदिने यस्तै फिल्डमा उहाँले दुःख गरेर चाहिँ नि हामी जनताको पब्लिकको धेरै सेवा गर्नुभएको छ, चाहिँ आयुर्वेदिक राखेर चाहिँ नि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले गरेको दुःख कष्ट गरेर हामीसम्म ल्याइपुर्याउनु भएको सहयोग हामी अवश्य पनि सही ठाउँमा कोका चाहिँ नि खानेपानीको चाहिँ नि पाइप अपुरो भएको ठाउँमा पुरा गर्नेछौँ।
दर्शक मित्रहरू नमस्कार। यति बेला फेरि पनि म अर्को हप्ता, गत हप्ता पनि आएँ र यो हप्ता पनि पाइप तान्ने विषयलाई लिएर विशेष गरी म आज तपाईँहरूलाई आर्थिक सहयोग लिएर आएको थिएँ। बिहान ग्रिन टीमा आएको, ग्रिन टीबाट मुभ भइसकेको रहेछ। अनि म अहिले जङ्गलमा आएको छु। जङ्गलमा पाइप तान्ने सुरसार भइरहेको छ। यति बेला बरा क्षेत्र नगरपालिकाको यो मौरी घर भन्ने ठाउँमा, जहाँ झन्डी चोकदेखि अलिकति पश्चिमतर्फ गइसकेपछि माथि जङ्गलमा छु, मौरी घर भन्दो रहेछ। र मैले आर्थिक सहयोग दिने क्रममा म आफ्नै तर्फबाट 3टा पाइपको रु 20,000 दिन भनेर आएको थिएँ र अर्को एकजना युकेबाट पठाउनु भएको रहेछ। युकेबाट पठाएको विवरण पनि मसँग प्राप्त भएको छ र उहाँले चाहिँ 10,000 रुपियाँ पठाउनु भएको रहेछ। अनि जम्मा 30,000 रुपियाँ आर्थिक सहयोग लिएर आएको छु। र यो आर्थिक सहयोग चाहिँ मैले दिनको लागि भनेर सुनिल खालिङ राई हाल युके हुनुहुँदो रहेछ। उहाँले रु 10,000 रुपियाँ पठाउनु भएको छ। धरान उहाँको वडा नम्बर 15 एभरेस्ट लाइन सङ्गम चोक छ। बिहान अलिकति म ढिलो भएँ, 9 बजे मुभ भइसकेको रहेछ। अनि म जङ्गलमै आएको छु। जङ्गलमा मेरो ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ, यो एउटा पाइप तानिरहेको अवस्था देखाइरहेको छु। र जङ्गलैभरि श्रमदाताहरू छन्। पाइप चाहिँ अलिकति कमी भएको रहेछ र पाइप उपलब्ध गराउनको लागि भनेर सहयोग आह्वान पनि गर्नुभएको छ। म केही छिनपछि यो आर्थिक सहयोग उपलब्ध गराइसकेपछि तपाईँहरूलाई फेरि पनि जानकारी दिन्छु। पाइप तानिरहेको दृश्य पनि देखाउनेछु।
नमस्कार। आज फेरि चाहिँ यो 2081 को 10 महिनाको 19 गते हामीले हाम्रो सहयोगी हातहरूले चाहिँ हामीलाई फिल्डमै जहाँ हामी काम गरिरहेका छौँ त्यहीँ सहयोग लिएर आइसक्नु भएछ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद। हाम्रो जस्तै हाम्रो निमा भाइले ल्याउनु भएको छ, हाम्रो पत्रकार चाहिँ साथी हुनुहुन्छ निमा पङ्चुवा भन्ने साथी हाम्रो पत्रकार मित्रता हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई सहयोग यहाँसम्म ल्याउनुमा साथ दिनुभयो। उहाँ जस्तै धरान 15 को सुनिल खालिङ राईले खानेपानीको लागि 10,000 हामीलाई दिनुभएको छ। यो चाहिँ हाम्रो के अरे निमा भाइबाट चाहिँ हामीले यहाँसम्म आइपुग्यो र यो चाहिँ हाम्रो म निमा भाइलाई दिन चाहेँ र यो उहाँलाई दिन चाहेँ।
रिसिभ गरेर पैसा पनि दिनु परेन फेरि।
हजुर ल यो तपाईँलाई धन्यवाद।
यो 10,000 रुपियाँ गर्नु।
हजुर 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 10,000 हजुर। यो चाहिँ स्वयं हाम्रो निमा पङ्चुवा भाइ र
रिनेन लामा मेरो श्रीमतीको नाम।
रिङ्ने लामा उहाँको धर्मपत्नी हुनुहुन्छ। उहाँले चाहिँ पैसा कमाउने उहाँ हो। हाम्रो भाइ त निमा त कुदिने यस्तै फिल्डमा उहाँले दुःख गरेर चाहिँ नि हामी जनताको पब्लिकको धेरै सेवा गर्नुभएको छ, चाहिँ आयुर्वेदिक राखेर चाहिँ नि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले गरेको दुःख कष्ट गरेर हामीसम्म ल्याइपुर्याउनु भएको सहयोग हामी अवश्य पनि सही ठाउँमा कोका चाहिँ नि खानेपानीको चाहिँ नि पाइप अपुरो भएको ठाउँमा पुरा गर्नेछौँ। यहाँ चाहिँ हाम्रो यहाँको बहिनी श्रीमतीलाई मैले पनि चिन्छु, उहाँलाई पनि आज यही मिडिया मार्फत धेरै धेरै धन्यवाद। तपाईँले दुःख गरेर जुन चाहिँ यतिसम्म हामीलाई सहयोग गर्नुभयो। हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो भाइलाई म दिन चाहेँ।
मेरो तर्फबाट 20,000 रुपियाँ
हस् हजुर 20,000 रुपियाँ हाम्रो निमा भाइ। हजुरको केही कुरा छ राखिदिनु।
चिसो मिडियाको तर्फबाट मैले दिएँ।
हजुर केही कुरा।
र म आफ्नो पनि ल्याउँदै ल्याउँदै ठ्याक्कै हाम्रो त्यहाँनिर कुमारी याक्खा मार्फत आउनुभएको यो 10,000 रुपियाँ जो खालिङबा युकेमा हुनुहुँदो रहेछ, उहाँको पनि 10,000 रुपियाँ आउने भएको कारणले गर्दाखेरि मेरो सहित म आज बिहान ढिलो भएँ, 9 बजीसम्म आइपुग्दाखेरि मुभ भइसकेको रहेछ। अनि जङ्गलमा भए पनि दिनु पऱ्यो भन्ने उद्देश्यले जङ्गलमै मैले उपलब्ध गराएँ। विशेष गरी मैले चिसीबाई मिडिया यस्तै कोकाकोलाको खानेपानीहरू प्रसारण गरिरहेको हुन्छु। म साथीभाइलाई के अनुरोध गर्न चाहन्छु भने अब म केही दिनदेखि म गाउँमा जाँदैछु। गाउँमा जाँदै गरेको कारणले गर्दाखेरि अलिकति म माथिबाट आउँदाखेरि यो पानी झरिसक्छ, तथापि अब ढिलो होस् भन्ने उद्देश्यले ढिलो हुने भएको कारणले गर्दाखेरि म हतार हतार भएर आज जङ्गलमा गएर आएर दिएको हो। अनि त्यति दिनसम्म अब अर्कोपल्ट दिउँ, अलिकति बढी दिउँ भन्ने सोच हुँदाहुँदै पनि ढिलो हुने भयो। म आउँदाखेरि पानी झरिसक्छ, त्यही भएर। अनि अर्को कुरा के हो भन्दाखेरि अब म 2 महिनासम्म म गायब हुन्छु, गाउँतिर इन्टरनेटको सुविधा छैन। यो मान्छे गायब भयो कता हरायो भन्ने खोजिनिधि हुन्छ। अस्ति पनि 2 हप्ता म गायब भएको थिएँ, नेट नभएको कारणले गर्दाखेरि म गायब भएको। फेरि पनि म गाउँमा
गायब चाहिँ कहाँ हुने तपाईँ? गायब चाहिँ कहाँ हुने? गाउँ कहाँ? चाइना बोर्डर?
ल बोर्डरै हो, भोटखोला गाउँपालिका किमाथाङको नजिक छ। टाढा जानुपर्ने भएकोले म इन्टरनेट भन्दा अलिकति टाढा हुन्छु। त्यस्तै खालको इन्टरनेट सुविधा भएको खण्डमा म अपडेट गर्छु। तथापि म 2 महिनासम्म इन्टरनेटभन्दा टाढा हुने भएकोले यो मान्छे कता हरायो, मेयरको जुन अपडेट अथवा धरानको गतिविधिको अपडेट आएन भन्ने गुनासोहरू हुनसक्छ। त्यो मैले अग्रिम तपाईँहरूलाई जानकारी गराउँदै कोकाकोला खानेपानीको लागि तपाईँहरू जहाँ जे जसरी हुनुहुन्छ लगभग 20 किलोमिटर अझ बाँकी छ पाइप, ती सहयोगदाताहरूलाई पनि म आह्वान गर्न चाहन्छु। यसै हाम्रो मिडिया मार्फत, अन्य साथीहरूको मिडिया मार्फत पनि कोकाकोला अझै बाँकी छ, धरानी जनताको खानेपानी पर्याप्त पुर्याउनको लागि र धरानी जनताको काकाकुलो हटाउन लागि तपाईँहरू कहाँ कसरी हुन्छ सक्दो सहयोग गरिदिन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। होइन दिनेशजी?
हजुर, एकदम एकदम यहाँले सबै कुरा भनिसक्नुभयो निमाजीले। चाहिँ हामीलाई अहिले पानी चाहिँ धरानको चाहिँ अब कम हुने बेला आइसकेको छ, तर त्यो कम हुनभन्दा पहिल्यै मेयर साहबको एउटा भिजन छ कि पहिले हामीले चाहिँ स्रोत थपिहाल्नुपर्छ भनेर। यसमा हामीले अलिकति पानीको आवश्यक परेको, पाइपको आवश्यक परेको छ। यसमा सम्पूर्ण सहयोगी हातहरूलाई युकेबाट, लन्डनबाट, पश्चिम बागलुङबाट सहयोग आइरहँदाखेरि आम धराने, हामी धरानेले चाहिँ जाति धर्म र पार्टीबाट माथि उठेर हामीले एक घर एक पाइप सक्ने व्यक्तिले सहयोग गर्नुपर्छ भन्ने मेरो मूल नाराका साथ जबसम्म तपाईँहरूले यो मैले कोका टूको चाहिँ पुरा हुँदैन तबसम्म म मेरो अनुरोध हजुरहरूप्रति राखिरहनेछु भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। यो पाइप तान्ने सुरसारमा हुनुहुन्छ सम्पूर्ण श्रमदाताहरू जङ्गलैभरि आउँदै हुनुहुन्छ र यसरी अब लगभग लगभग आधा जति तानिसकेको छ पाइप र लगभग 20 किलोमिटरभन्दा बढी पाइप अझ आवश्यक छ भन्ने जानकारी प्राप्त भएको छ। अब पाइप तान्ने सुरसार गर्दै हुनुहुन्छ। श्रमदाताहरू आउने क्रम जारी छ। आज पनि निकै बाक्लो श्रमदाताहरू छ। आजको श्रमदाता निकै भेला भएको छ। आज पनि श्रमदाताको सङ्ख्या उत्तिकै छ। र मौरी घर भन्ने जुन झन्डी चोक छ, झन्डी चोकदेखि निकै लामो हिँडेर आउनुपर्ने रहेछ, गाडी ठुलो नजाने भएको। हामी चाहिँ बाइकमा आयौँ। फेरि हाम्रो ढुकुरे दिदी,
कहाँको अर्का साङपाङ मेरले भेटको मेहेर रुँदा यो मन रुन्छ नि। जुनी काट्नु पर्दैन ओए मन्त्री, भेट हुँदा बोले हुन्छ नि, जुनी काट्नु पर्दैन ओए मन्त्री भेट।
आजको श्रमदाताहरू अब भेला हुने क्रम जारी छ, तर पाइप भने अलिकति कमै देखिएको छु। अत्यन्त उत्साहका साथ आज पनि पाइप तान्नका लागि श्रमदाताहरू आउनुभएको छ। र म चाहिँ भने दर्शक मित्रहरू, आज चाहिँ विशेष गरी आर्थिक सहयोग ल्याएर आएको एकजना युकेबाट पठाउनु भएको रु 10,000 ग्रिन टीमा अलिक ढिलो भएको कारणले गर्दाखेरि म जङ्गलमै आउनु परेको छ। वाइबिजिए को फुल फर्म चाहिँ के हो? यङ के यो चाहिँ लाउरेको त्यो ट्रेनिङ सेन्टर हो कि क्लब हो? वार्ड नम्बर कति हो? 19बाट। कतिजना आउनुभएको छ तपाईँहरू चाहिँ? 55 प्लस। ओहो, युवाहरू। मेयरहरूको सँगबाट यसभन्दा अगाडि भन्नुहुन्थ्यो युवाहरू अलिकति साथ छैन भनेर, आज युवाहरू सङ्ख्या निकै उत्साहित, 55 ओभर को सङ्ख्यामा उहाँहरू चाहिँ धरान 19को ट्रेनिङ सेन्टरबाट आउनुभएको छ। यसरी युवाहरू जोस जाँगर जो आज पाइप तान्नको लागि अनि धराने जनताको जुन खानेपानीको काकाकोलको जुन समस्या छ त्यसलाई समाधान गर्नका लागि भनेर युवाहरू जोसिएर आउनुभएको छ। वाइबिजिए धरान 19बाट आउनुभएका युवाहरू पक्कै पनि देश बनाउन लागि अब भने युवाहरू नै चाहिन्छ। युवाहरूको जोस जागर अनि यसरी मेयरहरूको साङपाङको आह्वानमा उहाँहरू धराने जनताको खानेपानीको समस्यालाई समाधान गर्नका लागि भनेर खटिरहनु भएको देख्दाखेरि पक्कै पनि हामी खुसी छौँ। धराने जनताको जुन समस्या छ यो समस्यालाई समाधान गर्नका लागि भनेर ट्रेनिङ सेन्टरबाट यसरी आउनुभएको छ। यसरी युवाहरू आउनुभएको छ, ट्रेनिङ सेन्टरको युवाहरू वाइबिजिए धरान 19को ट्रेनिङ सेन्टरबाट। तर त्यो ट्रेनिङ सेन्टरमा विभिन्न जिल्लाबाट ट्रेनिङमा खटिरहनुभएका युवाहरू हुनुहुन्छ। ती युवाहरू फेरि पनि आज शनिबारको दिन सदुपयोग गर्दै आउनुभएको छ। यसरी पाइप तानेर लाँदै हुनुहुन्छ। एउटा पाइपमा 7 जना भन्ने कुरोहरू पनि भइरहेछ, तर आज पाइपको सङ्ख्या अलिक कम छ। पाइप आज कमी हुन्छ होला है, यति मात्र पाइप
त कमी हुन्छ जस्तो छ मान्छे हेरेर, सकिन्छ होला, गर्नु नि पुग्दैन होला।
मान्छे हेर्दा त है यो त सिधिहालिन्छ। दर्शक मित्रहरू, आज पाइप अलिकति सङ्ख्या कम छ, किनकि पाइप अलिक कम मात्रामा आएको देखियो, अर्थात् जोड्ने क्रमहरू जारी होला। आज जोड्ने क्रम कहाँ छ, कहाँ जोडिरहेको छ भन्ने कुराहरू देखिरहेको छुइनँ। तर श्रमदाता भने निकै छ, श्रमदाताहरूको सङ्ख्या निकै ज्यादा देखिरहेको छु। युवाहरू अझै आउने क्रम जारी छ, जो वाइबिजिएका युवाहरू आउने क्रम जारी छ। अधिक सङ्ख्यामा छ आज श्रमदाताहरू। यो मौरीघर भन्ने स्थान मयुरघार भन्ने स्थानबाट अगाडि बढिसकेको छ। यसभन्दा अगाडि गत हप्ता मैले फुलबारीको स्थानबाट मैले तपाईँहरूलाई प्रत्यक्ष प्रसारण समेत गरिएको थिएँ मैले।
म त एकजना दाइसँग आएको को नि।
यहाँ चाहिँ महिला दिदीबहिनीहरूको सङ्ख्या सहभागी छ। यो स्थान अत्यन्त रमाइलो स्थान रहेछ, तर आउनलाई अलिकति निकै कठिनै, हिँडेर आउनुहुन्छ। हामी चाहिँ बाइकमा आयौँ। ठुलो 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 गाडीहरू आउन नसकेको कारणले गर्दाखेरि उहाँ हिँडेर आउनुभएको छ।
होइन, यहाँ त बढी पो भइरहेछ।
ओहो, हाम्रो दिदी आउनुभएको रहेछ। अनि मिडियाकर्मी अगाडि आएन भने त कहाँबाट चाहिँ हुन्छ त अनि?
यसो गर्नु है, म त सुर्काउने पाएँ। अगाडि त छोरा मान्छे नै पस्नु होला नि। अनि हामी पस्छौँ, बिच बिचमा मिलाएर पस्छौँ न, होइन?
छोरी मान्छेहरू किन कमजोर ठानेको होइन?
होइन, ठानेको त होइन कि।
ल ठिक छ, ठिक छ, निरन्तर लागि पर्नुहोस्।
एउटाको लागि मात्रै होइन, सबैको लागि, देश बच्नको लागि।
ल हजुर, हो सही। यता हाम्रो वडा नम्बर 4 को वडाध्यक्ष पनि आउनुभएको छ। वडाध्यक्ष हाम्रो वडा नम्बर 4 को वडाध्यक्षज्यूको टिममा कतिजना आउनुभएको छ अध्यक्षज्यू?
हामी 100मा 20 80जना कम,
80 जना कम।
आज एक बस आएको छ हामी।
एक बस आउनुभयो वडावासीहरू।
ठ्याक्कै वडावासी सबै।
ल एकदम राम्रो।
नमस्ते हजुर।
हाम्रो वडा नम्बर 4 का वडाध्यक्ष एकदम निरन्तर रूपमा लागिरहनु भएको छ। धराने जनताको खानेपानी समस्या समाधान, जो आफ्नो वडा मात्र होइन धराने जनताको लागि भनेर उहाँ लागि पर्नु भएको छ। वडा नम्बर 4 का वडाध्यक्षज्यू सरसफाइ अभियानदेखि लिएर यो लामखुट्टेको डेङ्गुको अभियानदेखि लिएर हर कुरामा उहाँ लागिरहनु भएको छ। श्रमदाताहरू आउने क्रम जारी छ। पाइपहरूलाई बाँधेर अगाडि बढाउने काम पनि उत्तिकै छ। त्यही हिसाबले आज श्रमदाताको सङ्ख्या अधिक छ। आजको श्रमदाताहरूको लागि भनेर ऋषिध्वज राईको तर्फबाट एउटा 45,000 बराबरको राँगै काटिएको भन्ने जानकारी आएको छ। खै त पुऱ्याउनु भएन?
हजुर होइन, त्यहाँ पठाइदिएको
ए पठाउनु भएको? ए ल त यसरी ताती ल श्रमदाताहरू आउने क्रम उत्तिकै सङ्ख्यामा छ। निकै टाढो, निकै टाढो हिँडेर आउनुपर्ने। YBGA training centre Dharan 19 का युवाहरू।
ठिक छ, त्यति साह्रो चाहिँ नगर्नु।
ल बिचको त अनि खाली पो भएछ त अनि। धरानको खानेपानी समस्यालाई समाधान गर्नका लागि भनेर सम्पूर्ण महानुभावहरू लागिरहनु भएको छ। एवं रूपले आर्थिक, नैतिक, भौतिक हर क्षेत्रबाट चाहिँ साथ सहयोगहरू पाइरहेको हामी देख्न सक्छौँ। ल सर, नियमित रूपमा लाग्दै हुनुहुन्छ तपाईँ? YBGA होइन, YBGA Dharan 19 का युवाहरू ट्रेनिङ सेन्टरमा हुनुहुन्छ। उहाँहरू आज पाइप तान्न आउनुभएको छ। आज विशेष फोकस गर्नुपर्ने भनेको हामीले वाइबिजिएलाई हो। वाइबिजिए धरान 19 ट्रेनिङ सेन्टरमा आबद्ध हुनुभएका युवाहरू जो धरान जनताका खानेपानी समस्यालाई केही न केही सफलता होस्, केही सहयोग होस् भन्ने उद्देश्यले उहाँहरूको 50-55 भन्दा बढी युवाहरू छ भनेर जानकारी दिनुभएको छ। ल हाम्रो कविज्यू, भुइँ कवि अब भरे फुर्छ होला कविता है। रेस्ट ए अघि फुर्छ कि एक लट, अब बाँकी छ नि त फेरि अझै, अब हिँड्दा हिँड्दै फुर्छ नि त फेरि कविता होइन र?
अलि फुर्दैन।
अहिले फुर्दैन किनभने अलिकति दिमाग त धेरै लाग्दैन। ल हाम्रो भुइँ कवि अत्यन्त मेहनतका साथ, अत्यन्त लगनशीलताका साथ आफ्नो एरियामा पनि उहाँ गर्नुहुन्छ श्रमदान। हाम्रो ढुकुरे दिदी तान्दै हुनुहुन्छ, ढुकुरे दिदी।
जाऊ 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 जाऊ, यसो मान्छे कम्ती भयो हो।
आज वाइबिजिएका युवाहरू विशेष रूपमा खट्नु भएको हामी देख्न सक्छौँ। वाइबिजिए धरान 19 का युवाहरू आज उहाँहरूले ट्रेनिङ चाहिँ प्र्याक्टिकल रूपमा गर्नुभएको छ। यो ट्रेनिङ लाउरे लाग्नुभन्दा अगाडिको ट्रेनिङ। ल यहाँ बिचमा मान्छे बस्नुपर्ने भयो, अलिकति लचक लचक भइरहेछ यहाँनिर चाहिँ। ल ल ज्येष्ठ नागरिक, वृद्ध वृद्ध, युवा युवती, बालबालिका सम्पूर्ण लागिरहेको छ यो पाइप तान्नको लागि भनेर। यो कोकाकोला दोस्रो प्रोजेक्टको पाइप यति बेला लगभग लगभग आधा भन्दा बढी तानिसकेको अवस्था छ। यति बेला बरा क्षेत्र नगरपालिकाको मौरीघार अघिल्लो हप्ता हामी चाहिँ फुलबारीमा थियौँ, फुलबारीबाट क्रस गरेर अगाडि बढिसकेको छ भने अब भौतिक रूपमा, भौगोलिक रूपमा यो स्थान अलिकति सहज रूपमा छ। यसले अलिकति अगाडि तीव्रता गतिमा लिन्छ भनेर यसभन्दा अगाडि हामीले जानकारी दिइसक्नु छ गत हप्ता। र हप्तामा दुईचोटि तानिन्छ यो पाइप, शनिबार र मङ्गलबार।